नमस्कार र हार्दिक स्वागत छ तपाई सबैलाई डीप रिड समरिजमा, जहाँ हामी किताबहरूलाई केवल पढ्दैनौं, तर जीवनमा लागू हुने गरी गहिरो रूपमा बुझ्छौं। यदि तपाई आफ्नो जीवन बदल्न चाहनुहुन्छ, सफलता आकर्षित गर्न चाहनुहुन्छ वा आफ्नो सोच र भावनाको शक्ति बुझ्न चाहनुहुन्छ भने आजको यो एपिसोड तपाईका लागि अत्यन्त विशेष हुन लागेको छ। आज हामी कुरा गर्दैछौं एउटा सानो तर अत्यन्त शक्तिशाली पुस्तकको, Feeling is the Secret by Neville Goddard, जसले तपाईलाई सिकाउँछ कि तपाईको जीवनमा जे भइरहेको छ त्यो बाहिरी संसारले होइन, तपाईको भित्री फिलिङले निर्माण गरिरहेको छ। त्यसैले अन्तसम्म हाम्रो साथमा रहनुहोस्, किनकि आजको यो यात्राले तपाईको सोच्ने तरिका मात्र होइन, जीवन हेर्ने दृष्टिकोण नै परिवर्तन गर्न सक्छ। मानिसको जीवन किन यति फरक फरक हुन्छ? किन कसैले सजिलै सफलता पाउँछ भने कसैले धेरै प्रयास गर्दा पनि असफल हुन्छ? नेभिल गडार्डको फिलिङ is the सिक्रेटले यही प्रश्नको गहिरो उत्तर दिन्छ। यस पुस्तकको मुख्य सन्देश हो, हाम्रो जीवन बाहिरी संसारले होइन, हाम्रो भित्री भावना, फिलिङले निर्माण गर्छ। हामीले सधैँ सोच्ने कुरा, योजना, मेहनतलाई महत्व दिन्छौं। तर यो पुस्तकले भन्छ कि सफलता वा असफलताको मूल कारण तिमी भित्र के महसुस गर्छौ भन्ने हो। यदि तिमीले आफ्नो लक्ष्य पाइसकेको जस्तो अनुभव गर्न सक्छौ भने त्यो लक्ष्य तिम्रो वास्तविकता बन्न सुरु गर्छ। तर यदि तिमी डर, शङ्का, असफलताको भावना बोकेर हिँड्छौ भने चाहे जतिसुकै मेहनत गर, परिणाम पनि त्यस्तै हुन्छ। मानिसको दिमागलाई बुझ्नु यो पुस्तकको पहिलो आधार हो। नेभिल गडार्डले भन्छन् कि हाम्रो दिमाग दुई भागमा काम गर्छ, चेतन मन, कन्सियस माइन्ड र अवचेतन मन, सबकन्सियस माइन्ड। चेतन मन त्यो हो जसले सोच्ने, निर्णय गर्ने, तर्क गर्ने काम गर्छ। हामी दिनभरि प्रयोग गर्ने दिमाग यही हो। तर अवचेतन मन भने धेरै शक्तिशाली हुन्छ। यो हाम्रो बानी, भावना, विश्वास र अन्तत हाम्रो जीवनको परिणाम निर्माण गर्ने भाग हो। चेतन मन बिउ रोप्ने किसान जस्तो हो भने अवचेतन मन माटो जस्तो हो। किसानले जे रोप्छ, माटोले त्यही उमार्छ र त्यो माटोले राम्रो वा नराम्रो छुट्याउँदैन। त्यस्तै अवचेतन मनले पनि हामीले दिएको भावना अनुसार काम गर्छ, चाहे त्यो सकारात्मक होस् वा नकारात्मक। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अवचेतन मन शब्दले होइन, भावना, फिलिङले प्रभावित हुन्छ। मानिसहरू धेरैजसो एफर्मेसन्स प्रयोग गर्छन्, जस्तै म सफल छु, म धनी छु। तर यदि त्यो बोल्दा भित्रबाट विश्वास हुँदैन भने त्यसको कुनै प्रभाव हुँदैन, किनकि अवचेतन मनले केवल त्यो कुरा स्वीकार गर्छ जुन हामीले गहिरो रूपमा महसुस गर्छौं। यदि तिमीले म सफल छु भनिरहेछौ तर भित्रबाट म सक्दिन भन्ने डर छ भने अवचेतनले डरलाई नै सत्य मान्छ। त्यसैले नेभिल गडार्डले स्पष्ट रूपमा भन्छन्, "Feeling is the secret." भावना नै त्यो माध्यम हो जसले चेतन मनबाट अवचेतन मनमा सन्देश पुर्याउँछ। यो पुस्तकले एउटा महत्त्वपूर्ण अभ्यास सिकाउँछ, लिभिङ इन the and, अर्थात् अन्तिम परिणाममा बाँच्नु। यसको अर्थ हो तिमीले चाहेको कुरा पाइसकेको जस्तो अनुभव गर्नु। उदाहरणका लागि, यदि तिमीले राम्रो जागिर पाउन चाहन्छौ भने अहिले नै आफूलाई त्यो जागिर पाइसकेको व्यक्तिको रूपमा अनुभव गर। तिमी कस्तो महसुस गर्थ्यौ? आत्मविश्वास, खुसी, सन्तुष्टि, यही भावनालाई अहिले नै महसुस गर। यही भावना बारम्बार दोहोर्याउँदा अवचेतन मनले त्यसलाई सत्य मान्न थाल्छ र त्यसअनुसार परिस्थितिहरू सृजना गर्न थाल्छ। यसरी तिम्रो भित्री संसार बदलिँदा बाहिरी संसार पनि बिस्तारै बदलिन्छ। सुत्ने समयलाई यो पुस्तकले विशेष रूपमा शक्तिशाली मान्छ। जब हामी सुत्न लाग्छौं, चेतन मन बिस्तारै शान्त हुन्छ र अवचेतन मन खुल्ला हुन्छ। यो अवस्था यस्तो हुन्छ जहाँ हामीले दिएको कुनै पनि भावना सिधै अवचेतनमा जान्छ। त्यसैले नेभिल गडार्ड सल्लाह दिन्छन् कि सुत्नुभन्दा अघि केही मिनेट आफ्नो लक्ष्यको स्पष्ट कल्पना गर। त्यो दृश्यलाई यति वास्तविक बनाऊ कि तिमी त्यसमा डुब्न सकौ। उदाहरणका लागि, यदि तिमीले कुनै सफलता चाहन्छौ भने त्यो सफलता पाइसकेको महललाई कल्पना गर। मान्छेहरूले बधाई दिइरहेका छन्, तिमी खुसी छौ, तिमी गर्व महसुस गरिरहेको छौ। यही भावना बारम्बार दोहोर्याउँदा अवचेतन मनमा नयाँ विश्वास बस्न थाल्छ र त्यसअनुसार परिस्थितिहरू सृजना गर्न थाल्छ। यसरी तिम्रो भित्री संसार बदलिँदा बाहिरी संसार पनि बिस्तारै बदलिन्छ। पुस्तकले ल अफ असम्प्सन अर्थात् मान्यताको नियमलाई पनि जोड दिन्छ। यसको अर्थ हो, तिमीले जे साँचो ठान्छौ त्यही तिम्रो जीवनमा सत्य बन्छ। यो नियम अत्यन्त शक्तिशाली छ, किनकि यो सकारात्मक र नकारात्मक दुवै अवस्थामा काम गर्छ। यदि तिमीले आफूलाई असफल ठान्छौ भने तिम्रो जीवनमा असफलता नै दोहोरिन्छ।
यदि तिमीले आफूलाई सफल ठान्छौ भने बिस्तारै सफलतातर्फ जाने बाटो खुल्न थाल्छ। यहाँ पनि मुख्य कुरा महसुस हो, केवल सोच्नु होइन। त्यो कुरा साँचो हो भन्ने भावना गहिरो रूपमा अनुभव गर्नुपर्छ। कल्पना शक्ति, इमेजिनेसनलाई नेभिल गडार्डले भगवानको शक्ति जस्तै मानेका छन्। उनका अनुसार हामीले कल्पना गरेको कुरा केवल मनको खेल होइन, यो सृष्टि गर्ने प्रक्रिया हो। जब तिमीले आफ्नो मनमा कुनै दृश्य स्पष्ट रूपमा बनाउँछौ र त्यसलाई वास्तविक जस्तो महसुस गर्छौ, तब त्यो भविष्यको बिउ बन्छ। यसैले पुस्तकले भन्छ, तिमी आफ्नो कल्पनाको नियन्त्रणमा रहनुपर्छ। यदि तिमीले डर, चिन्ता र असफलताको कल्पना गर्छौ भने त्यही कुरा तिम्रो जीवनमा आउँछ। यदि तिमीले सफलता, खुसी र समृद्धिको कल्पना गर्छौ भने त्यही दिशा तिम्रो जीवनमा विकसित हुन्छ। तर धेरै मानिसहरू किन यो सिद्धान्त प्रयोग गर्न सक्दैनन्? यसको मुख्य कारण हो डाउट, शङ्का र इन्कन्सिस्टेन्सी, असङ्गति। मानिसहरू केही दिन सकारात्मक सोच्न खोज्छन्, तर फेरि पुरानो बानीमा फर्कन्छन्। उनीहरू चाहन्छन्, तर विश्वास गर्दैनन्। उनीहरू कल्पना गर्छन्, तर त्यो वास्तविक हो भन्ने महसुस गर्दैनन्। यस्तो अवस्थामा अवचेतन मनले नयाँ सन्देश स्वीकार गर्दैन। त्यसैले नेभिल गडार्डले निरन्तरता, कन्सिस्टेन्सी र विश्वासलाई अत्यन्त महत्व दिन्छन्। जबसम्म तिमीले आफ्नो नयाँ भावना र विश्वासलाई स्थिर बनाउँदैनौ, तबसम्म बाहिरी परिणाम पनि स्थिर हुँदैन। यो पुस्तकले एउटा गहिरो सत्य देखाउँछ। बाहिरी संसार तिम्रो भित्री संसारको प्रतिबिम्ब हो। तिमीले आफ्नो जीवनमा जे अनुभव गरिरहेको छौ, त्यो तिम्रो भित्री विश्वास र भावनाको परिणाम हो। यदि तिमीले आफ्नो जीवनमा समस्या देख्छौ भने त्यसको जड भित्र छ। त्यसैले समाधान पनि भित्रै छ। जब तिमीले आफ्नो भावना बदल्छौ, तब तिम्रो दृष्टिकोण बदलिन्छ, तिम्रो निर्णय बदलिन्छ र अन्तत तिम्रो जीवन बदलिन्छ। अन्तत नेभिल गडार्डको सन्देश अत्यन्त सरल तर गहिरो छ। तिमी आफ्नो जीवनको सर्जक हौ। तिम्रो भविष्य कुनै बाहिरी शक्ति वा भाग्यले निर्धारण गर्दैन। त्यो तिम्रो भित्री अवस्था, स्टेट अफ कन्सियसनेसले निर्धारण गर्छ। यदि तिमीले आफ्नो जीवनमा परिवर्तन चाहन्छौ भने बाहिरी परिस्थितिलाई दोष दिन बन्द गर र आफ्नो भित्री भावना परिवर्तन गर। जब तिमीले आफूलाई सफल, खुसी, समृद्ध व्यक्ति जस्तो महसुस गर्न थाल्छौ, तब त्यो अवस्था बिस्तारै तिम्रो वास्तविकता बन्छ। धेरै धन्यवाद यो एपिसोड हेरिदिनु भएकोमा। यदि यो पुस्तक सम्बन्धी तपाईँको केही प्रश्न वा विचार छन् भने तल कमेन्ट गर्नुहोस् र हामीलाई फलो गर्न नबिर्सिनुहोस्, किनकि हामी हरेक हप्ता नयाँ पुस्तकको सारांश लिएर आउनेछौँ। तपाईँको जीवन सुखद र प्रेरणादायी होस्। धन्यवाद।